नमस्ते, अर्को एउटा कथा भन्दैछु म। एकजना घमण्डी डाक्टर साहब, पिएचडी गरेको डाक्टर साहबले डुङ्गा चलाउने मान्छेलाई भेटेछन्। खोलामा बाटो क्रस गर्नु, खोला तर्नुपर्ने। अनि त्यो खोला तर्नु पर्ने बेलामा माझीसँग कुरा गर्दै सोधेछ, बाबु तिमीले कति पढेछौ भनेछ। अनि माझी दाइले चाहिँ, मैले त केही पढेको छैन, के पढ्नु र कहिले पढ्न भ्याउनु, घरमा खेतबारी गर्नु, खेतीबारी गर्नु छ, माछा मार्नुपर्छ, जीवन तार्नुपर्छ भनेछ। अनि त्यो डाक्टर साहबले चाहिँ, यसरी नपढिकन अनपढ भएपछि त तिम्रो जिन्दगी बर्बाद भयो। हेर बाबु, जिन्दगीमा पढेन भने बर्बाद, जिन्दगी बर्बाद हुन्छ। त्यसकारण तिमी त पृथ्वीको लागि बोझ हो, धरतीको लागि बोझ भयो, बुझ्यौ? पढ्नुपर्छ नि, बेलामा पढ्नु पर्दैन भनेर फुर्ती लागेछ। ल जे होस्, अब काम गर्न थाले रहेछौ होइन, मलाई यो खोला पारीबाट पुर्याइदेऊ, परसम्म पुर्याइदेऊ, ल यो खोला तारिदेऊ त भनेछ। हस् हजुर, अब म त जिन्दगी बोझ भइहालेँ होइन, अब तारिदिउँला नि त, मैले गर्न सक्ने त्यति हो भनेछ। अनि खोला तर्दै जाँदाखेरि बिचमा पुगेपछि, खोलाको बिचमा पुगेपछि, पारी नपुग्दै बिचमा पुग्दाखेरि पिएचडीवाला डाक्टर साहबलाई माझीले सोधेछ, डाक्टर साहब, डाक्टर साहब, तपाईँले त धेरै पढ्नु भएको छ भनेछ। अँ पढेछु भनेछ। ऊ पर हेर्नुहोस् त, त्यहाँबाट अब आँधीबेरी आउँदैछ, त्यो आँधीबेरी डुङ्गा पल्टाउनेछ, डुङ्गा पल्टाउँदाखेरि के काम गर्नुपर्छ? तपाईँलाई स्विमिङ आउँछ, खोला तर्न आउँछ, पौडी खेल्न आउँछ भनेछ। अनि डाक्टर साहब डराएर, ओहो मलाई त पौडी खेल्न त आउँदैन भनेछ कि। अनि त्यसपछि फेरि त्यो माझीले, अब जिन्दगी कसको बर्बाद हुन्छ त्यो त थाहा भएन हजुर, मलाई त पौडी खेल्न आउँछ, म त पौडेर वारी जान्छु कि त पारी जान्छु, हजुरले आफ्नो ज्यान बचाए बक्सेला, धेरै पढेर म त पृथ्वीको लागि बोझ भएको छु, अब आफ्नो ज्यान बचाउनुहोस् है भनेर भनेछ। त्यसकारण पढ्दैमा घमण्ड पनि गर्नु हुँदैन, नपढेको भनेर हेला पनि गर्नु हुँदैन भनेर यो जातक मालाको कथा हो। मैले आफूले जानेको तरिकाले मैले भने। यहाँहरूलाई सुन्न इच्छा छ भने यस्ता कथाहरू म फेरि फेरि पनि भन्नेछु। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला, फेरि फेरि भन्ने बेला यसै गरी आइजाला। नमस्कार।